आदरणीय भक्त सज्जन, यहाँहरू सम्पूर्णलाई नमन नमस्कार अनि जय जय श्रीमन नारायण भन्न चाहन्छु। म दीप किशोर भट्टराई आज पनि हजुरहरू समक्ष उपस्थित भइसकेको छु मिठा कुरा बाबा आमासँग लिएर। यस कार्यक्रममा हामी कस्ता कस्ता कुराहरू गर्छौँ भन्ने त हजुरहरू सबैलाई थाहा छँदैछ। त्यसै कारणले गर्दाखेरि आउँ आजको कार्यक्रमलाई शुभारम्भ गर्नु पूर्व हाम्रा अतिथि पाहुना बुवालाई स्वागत गरौँ। स्वागत छ बुवा हजुरलाई कार्यक्रममा।
धन्यवाद। अब
हजुरको शुभ नाम बुवा?
डमरू बल्लभ नेउपाने।
डम्बर बलम।
डमरू बल्लभ नेउपाने।
हजुर, कति वर्ष पुग्नु भयो अहिले?
अहिले 94 नै छु, अब 2 महिना बाँकी छ 95 लाग्न।
95 पुग्न लाग्नुभयो है। अनि जन्म चाहिँ कुन ठाउँमा भएको थियो बुवाको?
मेरो जन्म भएको छ इलामको जितपुर।
जितपुरमा। जितपुरदेखि अहिले त यहाँ हुनुहुन्छ नि त हजुर?
यहाँ आएको।
यहाँ आउनुभयो। कति वर्ष भयो बुवा यहाँ आउनुभयो?
यहाँ आएको 9 वर्ष।
9 वर्ष भयो। त्यो जितपुरमा बिताएका पलहरू बुवालाई अहिले याद आउँछ?
जितपुरका पहिला पहिलाका कुरा अब म राणा शासनका बेलाको पनि केही जान्दछु।
हजुर हजुर।
त्यहाँदेखि पछाडि आयो यो 7 साल।
हजुर, हजुरको बालापन कसरी बितेको थियो त्यो थोरै बालापनको बताइदिनुहोस् न। यो हजुरले लेख्नु भएको कुरा अहिले सोध्छु। बालापन कसरी बितेको थियो हजुरले बताइदिनुहोस् न। बालापन कसरी बिताउनु भयो हजुरले?
बालकमा?
हजुर।
बालकमा त मैले अरू केही होइन, पढ्ने विषय त पाइएन पढ्न, वस्तु भाउको गर्दै ठिक्क भयो। बाबुले दिएको थिएनन्, तर पछि मात्रै हो मैले पढेको त 17-18 वर्षदेखि व्याकरण लघुकौमुदी पढेको। त्योभन्दा पहिला रुद्री पढेँ पिङ्गलामा गएर।
हजुर हजुर।
अनि त्यहाँ वेद पढेँ अलिकति उहीँ गएर।
हजुर।
अनि मैले पञ्चसन्धि पनि नसकिकन त्यहाँबाट छोडेर आएर मैले यो खेलपुर भन्ने ठाउँमा यहाँ आएर लघुकौमुदी पढेको हो।
हजुर। भनेपछि यतापट्टिको अङ्ग्रेजी विषय चाहिँ पढ्नु भएन?
जो अर्कातिर होइन, ज्योतिष पढेको छ मैले, यता अङ्ग्रेजी पढी छैन मलाई,
ज्योतिष चाहिँ विशेष पढ्नु भयो, अङ्ग्रेजीपट्टि पढ्नु भएन।
पढिनँ।
अनि त्यो कस्तो थियो जितपुर त्यतिखेरको हजुरले देख्दा?
त्यति बेलाको जितपुरको भनेको अब भाउहरू भन्नुहुन्छ भनेदेखि गाईबस्तुको लागिमा 25 रुपियाँमा एकल गोरु पाइन्थे।
हजुर हजुर।
27 रुपियाँमा राम्रो माउ भैँसी पाइन्थ्यो दुहुने।
हजुर।
त्यतिमा किनेको चाहिँ थाहा छ। सुन त्यति बेला चाहिँ 25 रुपियाँ तोला अलि मात्रै जाने मैले।
त्यति 25 रुपियाँ तोलामा सुनै पाइन्थ्यो त्यति बेला। अनि त्यो जमाना देखेर अहिलेको जमाना देख्दा कस्तो लाग्छ बुवालाई?
अब त्यो यो त के अर्कै जुग आयो जस्तो लाग्छ नि मलाई त।
अर्कै संसारमा छु जस्तो हुन्छ है।
अर्कै आयो, कहाँ आएको कहाँ भयो। विकास थिएन त्यस्तो, यस्तो केही पनि थिएन, बाटोघाटो थिएन, केही पनि थिएन।
हजुर हजुर। अनि यो पढ्न संस्कृत चाहिँ हजुरले कहाँ पढ्नु भयो त? ज्योतिष सुरुमा चाहिँ ज्योतिष पढ्दाखेरि?
ज्योतिष मैले सुरुमा पढेको छु उतै चाहिँ खेलपुर भन्ने ठाउँमा बस्दाखेरि व्याकरण साथसाथै अलिअलि पढेको छु। त्यहाँबाट आफैले बढाउँदै बढाउँदै लगेको। ज्योतिषको अहिले प्रमाणपत्र कलकत्ताको पनि छ, काठमाडौँको पनि छ।
हजुर हजुर। यो के अघिदेखि बोकिरहनु भएको छ, के छ बुवा?
यो मैले लेखेको के भने यहाँ मानिसहरूले कसैले सोध्न आउँदा छट्टै भन्नका लागिमा के हुन्छ के हुँदैन भनेदेखि जस्तै बाबु हुँदा हुँदै आमाको मायालाई श्राद्ध गर्न हुँदैन भन्ने लेखिया छ।
हजुर हजुर। हजुर हजुर
यहाँ हुन्छ भन्छन् कसैले, तर 3-4 श्लोक हुँदैन भन्ने छ। त्यसको लागि के गर्ने त भन्दाखेरि नवमीका दिन चाहिँ हुन्छ, मातृ नवमी भन्नेमा हो।
हजुर हजुर।
यस्ता कुराहरू मैले लेखेको छ।
हो, के के छ बुवा एकचोटि सुनौ न, के के रहेछ पहिला।
यो मेरो लाइसेन्सहरू भनेर लेखेर के के हो आमाको मात्रै भेट्ने पिण्ड दिनेमा के केमा हुन्छ भने अष्टकाशु छ, वृद्धौ छ, अष्टका श्राद्ध, वृद्धि श्राद्ध, गया श्राद्ध र क्षयहानि भनेको मरेको दिन 31 आमाको, त्यतिमा मात्रै आमालाई भिन्नै पिण्ड दिइन्छ।
हजुर।
अरू पृथक श्राद्धम अन्यत्र पतिना छ, अरू सबै बाबुलाई दिएकैसँग एकै ठाउँ हुन्छ।
हजुर हजुर।
त्यो भनेको यहाँ मान्दैन भाँगला श्राद्ध आमाको हुन्छ भन्छन्, कतै ल्याउनु भन्दा छैन, ल्याउँदैनन्।
छैन,
अब यहाँ सुन्नुहोस्, एउटा तपाईँहरू त अब भेटेको छैन, भर्खर भर्खर मान्छे हुनुहुन्छ। गरुड कतिको भनेको छ?
मैले गरुड भनेको छैन बुवा।
हो, त्यसो भएपछि तपाईँलाई आउँदैन। गरुडमा के छ भने प्रेत कर्मलाई दोहोऱ्याउँदा पनि हुन्छ भन्यो त्यसले, यहाँ हुँदैन भनेछ।
हजुर, बताइदिनुहोस् न। हजुर हजुर
कृत त्यो के छ भने कृतस्य करण कृतस्य करण नास्ति प्रेत कर्म चाहिँ खग भन्छ गरुडमा हुन्छ भन्छ, तर यसले कृतस्य करण भन्ने गरुडलाई ल्याएर कृतस्य करण योगा पुनः नवर्तेत क्रियाम हुँदैन, अर्काबाट गर्नु हुँदैन।
हजुर हजुर हजुर। यो चाहिँ कहाँको प्रमाण हो बुवा?
निवर्त यति यो मोह त्यो निर्णय सिन्धु दोहोऱ्याउँछ भने क्रिया मान्य निवर्तित विधिघ्न विधिलाई त्यहाँ हान्ती गर्यो बनाउने कुरा आउनुहुन्छ नि तपाईँलाई।
हजुर हजुर हजुर। विधिलाई हान्ती गर। हजुर
विधिघ्न भए तिथि पितृ त्यो बेला आएको पितृ पनि भयो।
हजुर
त्यो भयो। अब अरू के छ भनेदेखि कसैले गया श्राद्ध गर्न के अरे महालय श्राद्ध गर्न वर्ष दिनदेखि उता 3 वर्ष 12 वर्ष भन्ने त्यो पर्दैन भन्ने पनि छ यहाँमा।
हजुर हजुर
अब यहाँ के छ, यहाँ महालय श्राद्धमा आमा बाबु हुँदा हुँदै हुँदैन भन्ने, दर्श श्राद्धम औँसीको, गया श्राद्धम श्राद्धम च परपक्षीका महालय नजीव पितृका कुर्यात कुर्यात तिल तर्पणमेव छ, तिल हातमा लिएर तर्पण गर्न पनि पाउँदैन।
हजुर हजुर हजुर
अब बाबु हुँदा हुँदै मुण्डनम पिण्डदानम छ, प्रेत कर्म छ सर्वछ, यो कहीँ केही पनि गाउँ पाउँदैन।
हजुर हजुर
नजीव पितृका कुर्यात मातृ साम्बसरी बिना, तर आमाको समाचार गर्न पायो, त्यहाँदेखि भएन।
पायो। हजुर। अनि यो भनिन्छ नि बुवा, यो पितृ एउटा थियो के भने त्रिपिण्डी भन्छन् नि बुवा, त्रिपिण्डी श्राद्ध भनेको चाहिँ के हो, यो कसरी गर्ने त्यसको पनि त लेख्नु भयो होला।
यो त्रिपिण्डी श्राद्ध भन्ने के छ भनेदेखि नजानेका पितृ मात्रै भन्छ त्यसले, नजानेका अघिका नजानेका पितृ भन्छ, सङ्कल्पै पछि अज्ञात पितृ भन्छ, तिनै गुणका पितृ भन्छ।
हजुर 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 हजुर
ए सत्वगुणकाले भन्छ र विष्णुकामा पूजा गर्छ, रजगुण ब्रह्मामा गर्छ र तमगुण शिवाजीमा गर्छ, तिनवटा कलश राखिन्छ, त्यसरी गर्नुपर्छ।
हजुर हजुर
अनि त्यो श्राद्ध गर्छ। तर्पण चाहिँ अब यो पहिला त हाम्रा श्राद्ध गतिकर्म भएकै यस्तो लगेर तर्पण सक्छ।
हजुर
अनिखेर त्यहाँबाट त्यो कलशहरू राख्छ, अनि त्यहाँबाट त्यो सूक्तहरू पनि शिव सूक्त, पुरुष सूक्त र ब्रह्म सूक्त 22 अध्याय वेदहरू।
हजुर हजुर। अनि कतिपय यस्तो पनि हुनुहुन्छ नि, श्राद्ध गर्दा हवन गर्नुपर्छ भन्ने वैष्णवहरूको मत पनि छ नि बुवा।
यो श्राद्धमा हवन गर्न त मैले त जानेको छैन।
वैष्णवहरूले श्राद्ध गर्दा चाहिँ हजुर
महालयमा पनि पानीमा हवन गर्नु भन्छ, तर वैष्णवहरू त मिल्दैन धेरै कुराहरू।
हजुर
अब यही कुरामा उहाँ मसँग म अब आउँदिनँ है भनेर त्यहाँ पर जाइरहन्थेँ, आउँदिनँ अब तपाईँसँग मिल्दैन कुरा भनेर। आमाको श्राद्ध गर्नु महालयमा बाबुका तिथिमा बाबुको गरिन्छ भने आमाका तिथिमा आमाको गर्नैपर्छ भन्छन्, हुँदैन, त्यो मिल्दैन।
हजुर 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 त्यो मिल्दैन।
आमाको बाबुको बाबुका श्राद्धका दिन आमालाई समेत सपत्नी सहित भनेर हामी पिण्ड दिन्छौँ भने अर्को आमाको कहाँ फेरि गर्न पाइन्छ?
हजुर
पाइँदैन, हो त्यसमा मिलिँदैन।
पाइएन। हजुर हजुर। अनि नि बुवा, हजुर त अब ज्योतिष शास्त्र पनि अध्ययन गर्नु भएको छ होइन, धेरै अब जान्नु भएको छ। ज्योतिष भनेको चाहिँ के रहेछ त बुवा?
ज्योतिष भन्ने कुरामा के छ भन्नुहुन्छ भनेदेखि यी जस्ता यो पृथ्वी घुम्छ भन्छन्, हाम्रा ज्योतिषमा घुम्दैन।
हजुर हजुर
अब के छ भनेदेखि अर्को कुरा पनि चन्द्रमा तल सूर्य माथि छन् भन्छन्, त्यसो पनि हुँदैन।
हजुर
चन्द्रमा माथि नभए औँसी नै आउने थिएन।
हजुर
जब त उनीहरूको अब आफ्ना आफ्ना डिग्रीमा हिँड्छन् कि जब औँसीका दिन यसरी यहाँ चन्द्रमा छन्, यहाँ तल सूर्य छन्, देखिएन।
हजुर हजुर
अब त्यहाँबाट अलिअलि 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 छोड्दै पूर्णिमाका दिन यसरी हुन्छन्, झ्याङ्ग चन्द्रमा देखिन्छन्।
हजुर
अब त्यसै गरी अरू ग्रहहरूको पनि सबभन्दा तल भनेको राहु हुन्छ। त्यो राहु तल भएपछि ठुलो छ, सूर्यलाई ढाकिदिन्छ। यहाँ यसरी यहाँ माथि सूर्य थियो, यहाँ तल छ नि, हो यसो भएपछि राहुले ढाक्दा ग्रहण लाग्छ।
हजुर हजुर
अब राहुले छोडेपछि ग्रहण लाग्दैन।
हजुर
त त्यहाँदेखि माथि भनेको चाहिँ सूर्य छन्, सूर्यमाथि चन्द्रमा छन्, चन्द्रमा माथि मङ्गल, याद गर्दै गर्दै सबभन्दा माथि ध्रुव।
हजुर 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 हजुर।
यसरी हामीलाई गनेर निकाल्नुपर्छ
अहिले त भन्छन् नि त विज्ञानको जमाना हो, ज्योतिष भनेका केही पनि होइन, ज्योतिष शास्त्र छैन भन्ने पनि छन् नि त कतिपय।
के अरे
ज्योतिष भनेको छैन भन्ने पनि छन् नि त अहिलेकामा।
ज्योतिष छैन अरे,
ज्योतिष मान्दैनौँ हामी, हुँदैन, ज्योतिष भनेको केही पनि छैन, हामी त विज्ञान मान्छौँ भन्ने छन् नि त आजभोलिका।
नमानेर औँसी पूर्णिमा कसरी निकाल्छन् है, हो कि?
हजुर।
अब तपाईँ आफै भन्नुहोस्,
उनीहरूलाई चाहिँ के भन्नुहुन्छ त? छ भनेर प्रमाण दिनु पर्यो, उनीहरूलाई पनि बुझाउनु पर्यो नि त।
छ कसरी छ भनेर प्रमाण त हाम्रा पात्राहरूमा छ, गनेर निकाल्दैछौँ।
हजुर
अहिलेसम्म गणे यतापट्टिबाट लाग्छ, यति खान्छ, यस दिन लाग्छ, समय यति बेला भने सबै कुरा हामीहरू प्रमाण दिन सक्छौँ नि त।
हजुर हजुर।
अनि
बुवाका पालामा घडी थिए कि थिएनन् पहिला?
घडी थिएन,
अनि त्यो घडी नहुँदा चाहिँ समयको मापन कसरी हुन्थ्यो त?
के थियो भनेदेखि एउटा पानी घडी हुन्थ्यो, एउटा लौरो बनाएको हुन्थ्यो, महिनै पछिका अङ्क हुन्थे, आज यति आज भोलि यति भने सबै जान्ने लौरो हुन्थ्यो।
हजुर हजुर हजुर
अनिखेर अर्को छाया छ, छायाले पनि हामीहरू निकाल्न सक्छौँ अहिले पनि।
हजुर। छाया चाहिँ कसरी?
छाया पाद र सोपे त छायाको के अरे नापेर पाइला नापेर 6 थप्नुपर्छ।
हजुर
अनिखेर 120मा त्यही अङ्कले भाग लिनुपर्छ, फरक नपरी आउँछ,
हजुर। छायाको पाइला नाप्ने अनि त्यसमा 6 थप्ने,
नाप्ने 6 थप्ने, थपेर पर्छ अर्को 120 राखेर त्यही अङ्कले भाग लिने,
120 अङ्क राखेर त्यसले भाग लियो भने ठ्याक्कै कति बजेको थाहा हुन्छ। त्यो चाहिँ आफ्नै छाया नाप्ने, आफ्नै छाया ठ्याक्कै निस्किन्छ।
आफ्नै छाया।
ल अब त्यो पनि एउटा प्रमाण भयो होइन बुवा? अनि नि बुवाले अब त्यो जमानामा देख्नुभयो होइन, त्यो जमानामा कस्ता कस्ता संस्कारहरू थिए, संस्कृतिहरू थिए होइन, जो अहिले लोप भएका छन्।
अब त्यति बेला हामीहरूले जान्दाखेरिका कर्महरू लोप त त्यति ऊ छैन, पुराण आदि लगाउँथे, त्यो अहिले पनि लागिराखेको छ।
हजुर
तर अहिले के छ भनेदेखि विद्वानहरूले आफै लोप गरेको छन् यो व्रतबन्धहरू।
हजुर
व्रतबन्धको किताबै आदि पनि पढिँदैन, विवाहको त छोडिहाले,
हजुर। छोडिहाले, फोटो खिच्दै बिताए।
छँदै छैन, विवाहको छैन, व्रतबन्धको आदि उदि गर्दैनन्। तर म त्यसरी भइसकेको दिन्न थिएँ।
हजुर
अहिलेसम्म मैले व्रतबन्ध गरेका ठाउँमा कुनै छाडेको छैन।
हजुर
80 पोहोरसम्म पनि त्यहाँ गराएको हुँ। अनि तर अहिले गर्दैनन्, अहिलेका विद्वानहरूले गर्दैनन्।
हजुर। गर्दैन होइन।
यो चाहिँ
अन्य संस्कार हुन्छ नि घरमा पालना गर्नुपर्ने, जस्तो कि छोरीले बुहारीले छोराले पालना गर्नुपर्ने नीति नियमहरू थिए नि त।
ती पनि छोडेको छ अहिले।
के के थिए पहिला, के के गर्नु पर्थ्यो?
पहिलाको के थियो भनेदेखि हामीहरूको लुगा सिएको लुगा लाएर भात खानु हुँदैन थियो, चोलो लगाएर पकाएको भात खानु हुँदैन थियो।
हजुर हजुर
कन्सुकेन समानारी यदन्नम पच्यते सदा तदन्नम सुहाना विश्वास नभक्षिन्ति द्विजाति।
हजुर हजुर।
त्यस्तो थियो। चोलोले पकाएको भात सुहाना विष्टा,
स्वान बिष्ट खाए जस्तै हुन्थ्यो, कुकुरको बिष्टा समान है।
हो त्यस्तो थियो।
हजुर हजुर
अहिले त्यो कुराको हराए, जुत्ता लगाइलाई पनि खान थाले बाहुनहरूले भात।
हजुर हजुर।
जनै छैन भनेर कहाँ बोल्नु हुँदैन थियो र फेरेर मात्रै बोल्नुपर्छ आचमन गरेर।
अनि
अहिले जनै बाहुनका खानामा छैनन्,
होइन अहिले त आज भोलि त के भन्छन् भने महिलाहरूले पनि जनै लाउनु पाउनुपर्छ भनेर कतिपय ठाउँमा त महिलाहरूकै व्रतबन्ध पनि गराउन थाले। त्यो विधान छ त बुवा काहीँ?
त्यो विधान छैन। के छ भन्नुहुन्छ भनेदेखि यी अहिले मैले लेखेको छ कि उनीहरूको चौलो कर्म हुन्छ।
हजुर
चौलो कर्म उनीहरूलाई गायत्री दिएपछि ल म बताइदिन्छु। अपुत्र छ भन्ने कहाँ छ भनेदेखि त्यो कोटिष्ट त्यो भयो मुण्डनम अपुत्र छ त्यसमा छैन भने अर्कोमा छ, तर यहीँ पनि लेख्यो। पार्वाम ज्येष्ठ त्यो भयो, दश अन्तर तिलोदकम त्यो भयो। अब कार्य त अपुत्रस्य छ या पुत्री सापी पिण्ड प्रदा भवेत्।
हजुर हजुर
अपुत्रको छोरीले पिण्ड दिन पाउँछ।
हजुर
तस्य पिण्ड दसैँ कम्बा एके नैव एका हे नैव कुर्य दसैँ दिन गर्न पनि पाउँछ। तर उसको जिउको अनु केही मिल्दैन भनेदेखि कोरामा बस्न उसलाई अप्ठ्यारो लाग्यो भनेदेखि 10 दिनका दिन ढिकुरो उठाएर पिण्ड 10वटा पिण्ड दिएर 11औँ 12औँ गरेर पिण्ड दिन पाउँछ।
हजुर
कसरी पाउँछ भन्ने हुन्छ भने अर्को छ भर्तु धनहारा पत्नी, पतिको धनको अधिकार पत्नीको हुन्छ होइन, ताम बिना अब त्यो छैन मारी भनेदेखि दुईटा बुझ्नुभयो नि, छोरीको भयो।
हजुर हजुर हजुर
अङ्गादङ्ग जस्तै दाजुहरू जन्मे जुन खुनबाट त्यही खुनबाट जन्मी भन अङ्गादङ्ग सम्भवती पुत्रवत दुहिता दुहिता नृणाम, मानिसहरूका नृणाम भने त अब आउँछ नि तपाईँलाई षष्ठीको भाषा मानिसका
नृणाम। हजुर हजुर हजुर। अनि भनेपछि अब व्रतबन्ध गर्न मिल्छ, जनाउ लाउन मिल्छ त स्त्री जातिले?
जनै लाउन त खोइ हामीहरूले भेटेको छैन, जान्दिनँ म। अब कहाँबाट कसरी गर्नु। अब धेरै कुराहरू यहाँ के के छ भनेदेखि कसैले चाहिँ गाउँघरको ठुलो आफ्नो दाजु भाइ वंशमा ठुलो मान्छे मऱ्यो भनेदेखि सबैले बरखी बार्ने गर्छन्, एउटा त्यो भयो।
हजुर
अर्को चाहिँ के छ भनेदेखि 7 दिनमा सुधाइ सक्नुपर्छ भने एक पार्टीको छ। अनि अर्को सनातनको जुन छोरा बुहारी बाहेक अरूले बार्नु पर्दैन र 13 दिनसम्म बार्नुपर्छ जुठो भन्ने त्यो सनातनको पहिलेको हाम्रो त्यो थियो।
हजुर हजुर
अहिले अरू अरू निक्लेका छन् धेरै।
हजुर
अब यो कुन मान्ने भन्ने कुराहरूमा अब 7 दिनमा पनि हुन्छ सक्नुपर्छ भन्ने पनि भएका छन्, निक्लेका छन्।
भन्ने त्यस्ता पनि निस्केका छन्।
हजुर।
अब त्यसो हुँदाखेरि हामीहरूको पुरानो छाड्यौँ भने अलपत्र हुन्छ,
पुरानो जे संस्कार छोड्दै गयौँ भने हामी आफै अलपत्र बन्दै जान्छौँ।
हामी अलपत्रमा हुन्छौँ, त्यो हुँदैन।
अनि अर्को पनि एउटा छ अहिले।
हाम्रा त आड छन् नि त, किताबहरू छन्, अब निर्णय सिन्धु, धर्म सिन्धु, अरू चाहिँ स्मृतिहरू छन्, यस्ता हामीहरूका किताबहरू छन्।
हजुर हजुर। अर्को पनि एउटा विवादित विषय छ अहिले बुवा, के महिलाहरूले चाहिँ ब्यासमा बस्नु हुँदैन भनेर कतिजनाले भन्नुहुन्छ होइन, कतिजनाले चाहिँ होइन हुन्छ पनि भन्नुहुन्छ। अब माताजीहरूले कथा गरी पनि रहनु भएको छ, यसको चाहिँ के बुझ्नु भएको छ हजुरले?
ब्यासमा बस्नको लागिलाई भेटेको छैन प्रमाण चाहिँ। अब त्यसो हुँदाखेरि हुँदैन भन्न चाहिँ पनि भेटिएको छैन, हुन्छ भने पनि भेटिएको छैन। हुँदैन भन्न पनि सक्दैन।
हुन्छ हजुर।
पढे धेरै जाने बुझे भनेर उनीहरूको आङको चाहिँ कुनै केही नभए
होइन, भन्न त अब स्त्री शूद्र द्विज बन्धु नाम भन्छन् नि त, स्त्री शूद्र द्विज बन्धु नाम भन्छन् नि त, स्त्री शूद्र द्विज बन्धु नाम भन्छन् नि त।
त्यो त छ नि।
हजुर
त्यो के छ भनेदेखि स्त्री र शूद्रले शालिग्राम पूजा गर्नु हुँदैन, अनि वेद पढ्न हुँदैन।
हजुर हजुर
अब यो पौराणिकपट्टि त चाहिँ अब व्यासले बनाएका ठाउँमा के लेखेको छ भनेदेखि स्त्री शूद्रले वेद पढ्नु नहुँदाखेरि यो पौराणिकहरू लेखेको हो भनेर बताएको त्यो पनि छ।
हजुर हजुर।
त्यसो हुँदा हुँदैन भन्न पनि सकिँदैन,
हुँदैन भन्न पनि सकिँदैन, हो भन्ने पनि प्रमाण छैन।
हो भन्न पनि अहिलेसम्म नभएकाले सकिँदैन।
अब यी शास्त्रका कुरा अन्य कुरा अहिले एकछिन राखौँ, यसलाई राखौँ बुवा। अब यसो व्यवहारका कुरा गरौँ न त। त्यो जमानामा नि बुवा हजुरले भूकम्पहरू देख्नुभयो, कुन कुन भूकम्प चाहिँ हजुरलाई याद छ?
भूकम्प मलाई पहिलेको 90 सालको अलिअलि मात्रै थाहा छ।
हजुर हजुर
अब 4 वर्ष थिएँ 90 सालको त्यस बेला चाहिँ अब अहिले जस्तो थिएन, यति मरे यति यस्तो भयो भन्ने साह्रै थिएन। उता काठमाडौँको धरारा लडेको ओरेको त्यस्तो अलिक सुनियो, पछि अरू त्यस्तो साह्रै जानिएन।
हजुर
त्यहाँदेखि पछिको यो पोहोर पारेको धेरै दिनसम्म आयो, त्यो पनि जानियो। एकपाल त्यो भदौमा आएको पनि जानियो, तर त्यसमा यति यति मरे भन्ने सबै निकालेको थियो,
हजुर हजुर। ए त्यो पछि निकाल, पहिलाको त्यो पहिलो दोस्रो भूकम्प आयो नि 45 सालको त याद भयो नि त बुवालाई।
थाहा छ।
के गर्दै हुनुहुन्थ्यो त्यो भूकम्प गएको बेला? हजुर
त्यति बेला त हाम्रो केही थिएन। त्यो 45 सालको भैँसालो भदौमा आयो 5 गते, 5 गतेमा आयो, बिहान पख आएको हो।
हजुर
त्यति बेला धेरै घरहरू लडे, तर हाम्रो लडेन त्यति बेला।
हजुर
अलि राम्रै गरी बनाएको पनि थियो, त्यति साह्रै लडेन। गाउँका त्यति बेला चाहिँ लडेर राह दियो सरकारले, कि लड्ने घर लड्नेलाई बनाउने घर बनाउने दियो, खानेपिने दियो, लुगाहरू चाहिँ ओढ्ने ओछ्याउनेहरू पनि दियो सरकारले त्यति बेला दियो।
हजुर हजुर। अनि नि बुवाका पालामा फेसन थियो कि थिएन? अहिलेकाले फेसन गर्छन् नि, फेसन थियो कि थिएनन् बुवाका पालामा? फेसन के लुगा सुगा लाउने, कपाल काट्ने, दारी रङ्गाउने।
ए त्यो अगाडि थिएन।
हजुर
अगाडि चाहिँ कपाल के अरे अरू कपाल काट्ने पनि हुन्छ भनेका थिएनन्। अब लुगा पनि लाउने यस्तो दौरा सुरुवालदेखि बाहेक अरू थिएन।
हजुर
हामीहरूका पालामा खाँडी मात्रै थियो, लुगा यस्ताहरू थिएन।
हजुर
खाँडीका लुगा लाउँथ्यौँ हामीहरू। दसैँमा लुगा सिएर पछि जेठ असारसम्म पुर्याएर जेठ असारमा फेरि भोटा सिउँथ्यौँ।
हजुर हजुर हजुर।
त्यति हो लुगा लगाएको, सुरुवाल लगाइएन, बिहेमा मात्रै हो।
अनि अहिलेकाल त अनेक थरी लाउँछन् नि त, अहिलेकाल त अनेक थरी लाउँछन् नि त, लुगा कपडा अनेक थरी लाउँछन्। अब माताहरूले पनि होइन छोटा लामा लाउँछन्, कपाल काट्छन्, त्यो राम्रो हो त बुवा?
त्यो खोइ हामीले जान्दा त राम्रो होइन, अहिले मैले कपाल काट्नुहुन्छ भनेको पनि छैन।
हजुर हजुर
हामीले जान्दा त्यो त राम्रो त होइन, तर अब अहिले त्यस्तै गर्छन्, साडी लाउन छोडेका छन्।
हजुर।
अब त्यो राम्रो होइन भन्दा पनि अब घरे आफ्नै घरमा सबै त्यस्तै, कसलाई के भन्ने।
कहिलेकाहीँ सम्झाउनुहुन्न बुवाले?
सम्झाउनु सम्झिने भए पो सम्झाउनु, सम्झिँदैन अहिले।
सम्झिँदैनन् नि। अनि नि बुवाले बिहे चाहिँ कहाँबाट कसरी गर्नुभयो बिहे?
बिहे त अब आफ्नो भन्नुहुन्छ भनेदेखि मेरो त 11 वर्ष भदौमा पुगेर पछि 12 नपुगिकन 12 लाग्दा मात्रै मेरो बिहे गरेको हो।
हजुर।
9 वर्षकी केटी बिहे गरेको हो।
कसरी बिहे भयो त? अहिलेको त अब हेराहेर गर्छन्, पहिला मन परापर हुन्छ होइन?
त्यसो थिएन बिहे हुँदा होइन, मैतालु ल्याइकन पनि पछि बोलाचाल हुँदैन थियो, धेरै हुँदैन थियो।
हजुर बोला। हजुर। देखा भेट चाहिँ कहिले पहिलोचोटि आमालाई कहाँ देख्नुभयो त?
त्यो देखा भेटा पनि बेहुली हुँदा बेहुलीमा मात्रै देखेको हो,
हजुर, बेहुली हुँदा मात्रै।
म नभएदेखि नै बरु त्यस्तो थिएन।
अनि बोलचाले अहिले चाहिँ कतिजना हजुरका सन्तानहरू?
हामीहरूको सन्तानमा 2 भाइ छोरा छन्, 6 बहिनी छोरी।
हजुरको सन्तान 6 बहिनी छोरी, 8जना सन्तान। अनि 8जना सन्तानलाई कसरी हुर्काउनु भयो त बुवा?
अब दुःख त दुःख भयो। अब चाहिँ छुट्याए, दाजुभाइ तिन भाइ थियौँ, छुट्टिनुपर्छ भने त्यति बेला छुट्टिनुपर्छ, यस्तो गर्नुपर्छ भने मलाई केही थाहा थिएन, व्यवहारको केही थाहा थिएन। त्यति बेला हुन त 19-20 वर्षको त भएको थिएँ, तर छुट्टिनु पर्दा रोइयो मात्रै, बरु अरू केही गरिएन।
हजुर।
जग्गा जमिन केही पनि थिएन।
हजुर।
पेट भाँडो भन्ने कुरा पनि त्यस्तो केही गरे कसो गरेर 45 पार्टीको डरले दुईजना 90 पाइक धान त्यति दिएको थियो।
हजुर।
अब तर त्यसो हुँदाखेरि मैले पढेको हुँदाखेरि जहीँ तहीँ यसो पढ्न जान थालियो।
हजुर।
एक वर्ष त्यसो गर्दा गर्दै अनिखेर त्यहाँबाट स्कुल चलाउन थालेँ।
हजुर।
पहिले स्कुल चलाउन थालेँ, त्यताबाट जागिर भयो, धानहरू भयो, सबै थोक भयो। गर्दै गर्दै लागेर पछि गएर जग्गा जमिनमा धेरै जोडेँ गऱ्यो, 60 मरी 65 मरी धान हुने जग्गा पनि जोडेँ, घरबारी थुप्रै पनि जोडेँ।
हजुर।
आफैले जोडेर त्यसै दुःखले हुर्काएँ, केटाकेटी पनि हुर्काएँ। अलिअलि छोराहरूले त पढे पनि छोरीलाई पढाउन सकिएन।
हजुर। यही पढेको भरमा हजुरले आफ्नो सम्पूर्ण अहिलेसम्म हजुर पढेकैले गर्नुभयो।
सबै यही पढेकैले गरेको हो, पढेकैले गरेको।
अनि नि बुवालाई नि आफ्ना बेलाका साथीहरू सम्झिनुहुन्छ अहिले?
साथीहरू सम्झेर पनि खोइ अब भेट हुँदैन, सम्झेर के गर्नु छन् नि साथीहरू।
होइन, याद आउँछ होला नि त केही गरेको।
केही गरेको त आउँछ। अब दिउँला आउँदाका साथीहरू पनि सम्झिन्छु, यसले यसो गरेको, यसले यसो गरेको भन्ने जान्दछु।
हजुर। अनि हुन्छ नि बालापनमा खेल्ने कुद्ने क्रममा कता कता गइन्छ, के के तोलफोल फलफुल चोर्ने यसो फटाइ गर्ने कहिलेको भएको भएन बुवाबाट?
त्यस्तो चोर्ने चाहिँ भने चाहिँ आएन।
बालापनमा हुन्छ नि त केटाकेटी हुँदाखेरि।
साह्रै बालकै हुँदा पनि के चाहिँ खाइयो होला कि भन्ने शङ्का लाग्छ भने काँक्रा काँक्रा खाइयो।
काँक्रा। हजुर।
अनि त्यो चोर्न भन्ने कुरा अर्काको कसैको टिपेन। एउटा यो डिट्ठा भन्ने गौतमको छोरा थियो, अलिक उत्ताउलो खालको मान्छे पनि, पढ्न पनि अलिअलि पढेको, पछि जागिर फिल्ममा पनि खायो हो।
हजुर।
त्यो घरैमा सम्म अलिक कान्छै मान्छे हो, मेल झरिया रहेछ सबैमा, त्यसो टिपेको त चोर र चोर भनिदियो।
हजुर। हजुर।
अनि त्यो त्यस्तो मैले सुन्नु पर्दाखेरि कता कता भयो, चोर्न भन्ने चाहिँ मलाई कहिले पनि आएन, आएन, आएन।
त्यस्तो आएन है। अनि आमासँग कहाँ कहाँ जानुभयो त तपाईँ घुम्न?
डुल्नको लागि हामीहरू यता बद्रीपट्टि पनि गइयो, आसामको परशुरामपट्टि पनि गइयो, काशी गयाहरू सबै गइयो गइयो।
हजुर। हजुर। सबै जानुभयो। आमासँग बिताएको नि सबैभन्दा अब हजुरलाई याद आउने कुनै पल याद आउँदाखेरि सम्झिँदा आमा भन्दाखेरि के सम्झिनुहुन्छ हजुर?
पहिला
के श्रीमती आमालाई सम्झिँदाखेरि के सम्झिनुहुन्छ उहाँसँग बिताएको पल?
के सम्झनु र अब अघिको व्यवहारहरूमा अब उसले राजनीति गरेकी मान्छे, अब राजनीति गरेकी हवाजहाजमा उसकैबाट म पनि चढेर गएको, काठमाडौँ आएर गइयो, हवाजहाजमा गइयो, हवाजहाजमा आइयो।
हजुर। यो झगडा कहिले पर्थ्यो कि पर्दैन थियो हजुरहरू पति पत्नीमा?
हामीहरूको त्यस्तो झगडा त भएन, झगडा पनि त्यति ठुलो झगडा भएन।
होइन, हुन्छ नि त पति पत्नी गृहस्थ भइसकेपछि त कहिलेकाहीँ।
त्यसो अलिअलि त केही गर्यो, तर त्यसरी मुख लाग्ने त्यस्तो थिएन।
हजुर। होइन, हुन्छ नि त पति पत्नीमा कहिलेकाहीँ बोलचाल बन्द हुने 2-4 दिनसम्म, त्यस्तो भएन त्यस्तो।
एकोहोरोमा त्यस्तो पनि भएन, त्यो त हुँदै भएन।
हजुर।
बरु आफूले केही गाली त अलिअलि गरियो पनि होला, तर त्यस्तो मुख चलाउनु थिएन।
हजुर।
अनि पढेको क ख पनि थिएन पहिला, मैले ल्याइकन पढाएर यता त्यति गरेर यसो चन्नी पनि पढाएको छु, लेखा पढी यस्तो त्यस्तो गर्ने पढाएको छु।
हजुर। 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 हजुर।
त्यसले गर्दाखेरि जागिर खान पनि भेटेको थियो।
हजुर।
पछि राजनीतिमा गएर गाउँको महिलाबाट उठेर उपसभापति पनि भएकी मान्छे, यताउति काठमाडौँ गएर मन्त्रीको अगाडि गएर यसो बोलेको पनि
हजुर। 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 अनि नि बुवा, हजुरलाई नि पुराना जमानाका भाकाहरू केही आउँछन्?
पुरानाका
पुराना भाकाहरू केही आउँछन् हजुरलाई सुन्नुभएका?
आउँदैन त्यस्तो।
गीत सङ्गीत भजन सिलोक त आउँछ नि त बुवालाई?
त्यस्ता सिलेकहरू त आउँछ।
भनिदिनुहोस् न एउटा नेपाली सिलोक केही।
मायाको हो सृष्टि जगत अघि जसदेखि पहिले पछि जगत जसको आल हुन गई टिकेको छ अहिले, पछि सारा एउटै जगत लय हुन्छ जसमा उनै नाचको अहिले सरल परिधान गर्छु मनमा।
यति हो बुवा।
थुप्रै छ। मलाई अहिले गफ गर भन्नुहुन्छ कि बा पत्याउन नला कि एक मान्छे दुई चारजना मान्छेले मलाई सिलोकमा जित्दैनन् भाषामा, मलाई धेरै सिलोक छन्।
हजुर। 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 हजुर।
अब महाभारतको छ, देवी भारतको
अलिकति एउटा दुईवटा सुनाइदिनु नि त, यहाँ सबैले हेरिरहनु भएको छ, यता टेलिभिजनमा हेर्नुहुन्छ सबैजनाले, पछि पछिसम्मलाई हुन्छ।
फटेक जस्तो यो भयो, अड्किन थाल्यो। फटेक जस्तो यो भयो, शरीरहरू लाहा बुझिलिनु, फटिक लाहा आकाशङ धरिकन्त दृष्टान्त गरिदिनु, लाहा आकाशङ बस्दा फटिक मर्छु लाल भन्छ जसरी शरीर मार्दा मर्छु म पनि भनी जीव भन्छ तसरी।
हजुर
न त जीव मर्ने हो फटिकसँगमा लागि जानको, न रातो हुने हो फटिक सब खेल जान मनको।
हजुर। यस्तै यस्तै धेरै धेरै छन् बुवासँग, तर अब अहिले अब वृद्ध अवस्था पनि भयो, सबै कुरा अब एकैचोटि भन्दा कता कता अड्किन्छ।
धेरै छन्, अर्किन्छ पनि कि, तर धेरै छन् सिलुका।
हजुर हजुर। अनि नि बुवा, जिन्दगी यत्रो बिताउनु भयो होइन, यतिका वसन्त पार गर्नुभयो, के रहेछ जिन्दगी?
यो जिन्दगी भने अहिले मलाई सम्झँदाखेरि हामीहरूको यो पञ्चभौतिक यो माटो मात्रै हो, केही पनि होइन।
हजुर,
अब जस्तै पृथ्वी, तेज, वायु, आकाश यिनीहरूबाट बनिएको पाँचवटा तत्त्वबाट बनिएको शरीर हो यो, यसमा केही पनि छैन। हामीहरूको एउटा के छ भनेदेखि जीव आत्मा यो यहाँ छ, यसैकाबाट यो हाम्रो हावा चलेको छ, यो यति मात्रै हो, अरू केही पनि छैन। यो माटो हो, केही पनि छैन।
माटो हो यो है, यो केही छैन। जीव जुन दिन निस्किएर जान्छ त्यो दिन सकियो।
जान्छ यो सक्यो, यसलाई केही पनि छैन, यो जाने जाइजान्छ। तर यो के छ भनेदेखि यो मर्दैन नि भन्ने धेरै जसो शास्त्रमा लेखिराखेको छ।
हजुर हजुर, जाने। हजुर
भित्र आत्मा त मर्दैन, जीव त अर्का ठाउँमा गएर सर्छ चाहिँ भन्छ भन्न चाहिँ अब त्यही नै भन्ने छ।
हजुर, जीव चाहिँ सर्छ। हजुर, त्यही नै हो। हजुरले बुझ्नुभएको जिन्दगी यही हो। अब नि अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि आइपुगेका छौँ होइन। अब आफ्ना छोरा नाति पनाति सबै सबैलाई समेटेर आशीर्वाद दिनुपर्दा, अब आफ्नो जिन्दगी त यसरी बिताएँ, अब छोरा नातिलाई आशीर्वाद दिनु पर्यो भने के भनेर दिनुहुन्छ?
अरू के भन्नु र, अब जाने अनुसारको चाहिँ सन्तानमा बाधा केही नहोस्, न रोग नलागोस्, अल्पायु नहोस्, यसै त भन्नु होला नि, अरू के भन्नु र।
जय होस् बुवा, जय होस्। साह्रै मिठो कुराकानी गर्नुभयो बुवालाई धेरै धेरै धन्यवाद।
ल रक्षा गरे फेरि कुर्म भएर मन्दर पनि जसले पिठैमा धरे प्राण खैँचेर लिए बराह रूपले, जसले हिरण्यक्षको बाँची कोही फेरि लड्दछु भनी सामने गएको छ जो ठुला दैत्य थिए हिरण्यकश्यपु मारे नृसिंहै भई राज्य खैँची लिए छलेर बलिको वामन स्वरूपले गरी थिए क्षेत्रीय पृथ्वीमा परशुराम भइन सबैको गरे तिम्रो प्राण लिनलाई आज अदिन राममै अगाडि सरे। सीता हर्न थिएन हेर नगरी सीताजी हर्नुभयो, त्यही कामले विपद परे हजुरका ज्यान इन्द्रजितको गयो। सीता सुम्पर्नुपर्छ आज अदिनाथ रामचन्द्रजी चाहिँ गई लङ्काको पनि विभीषण गरून् रामकै पियारा भई जाउँ जङ्गलमा बस्नु यति भनिन्। युवा सुनेथ्यो जसै ती मन्दोदरीलाई उत्तर दिन रावण लाग्यो तसै। षष्ठीका देवीको पूजा गर्ने, बालक जन्मेका 6 दिनका दिन पूजा गर्ने किताब मैले छपाएँ। त्यसको चाहिँ 2 अध्याय कथा पनि छ। त्यस कथामा के छ त भन्दाखेरि प्रियव्रत महाराजको छोरा जन्मेर त्यो मर्यो, मरेर फ्याँक्न लाँदाखेरि उनलाई फ्याँक्न नसकेर मायाले काखमा लिएर रोइराखेका बेलामा त्यो षष्ठीका देवी इन्द्रले पठाएर इन्द्र त्यो बचाइदिन्, बचाएर म लान्छु भन्दाखेरि धेरै रोएर अनिखेर त्यहाँबाट त्यो यो तिमी लैजाऊ, छोरो लैजाऊ, यसलाई 12 वर्षको हुन्छ नि जन्मेका दिन षष्ठीकाको पूजा गरिदिनु, अनि अरू तिम्रो राज्यभरि सबैलाई मानिस जन्मेका 6 दिनका दिन मेरो पूजा गर्न लाउनु भनेर छोडेर गइन्। एउटा षष्ठीकाको मैले त्यसरी 2 अध्याय कथा पनि छ। पहिलो अध्यायमा यो कहाँ कसले भन्यो भन्दाखेरि युधिष्ठिर महाराजले छोराछोरी जन्मिँदा हामीले हर्ष मनाउँदा कहिले मनाउनु कसरी भनेर कृष्णलाई सोद्धा कृष्णले जन्मेका 6 दिनका दिन षष्ठीकाको पूजा गर्नुपर्छ भन्ने एक अध्याय हो। त्यो चाहिँ प्रियव्रत महाराजको अर्को अध्याय र 2 अध्याय कथा समेतको मैले त्यो एउटा पहिला छपाएँ। अब दोस्रोपल्ट भनेको चाहिँ पहाडमा धेरै यस्ता मिसनरी चिजहरूको पूजा गर्थे, विश्वकर्माको पूजा गर्थे, तर किताब राम्रो भेटिएको थिएन। हो त्यसो हुँदाखेरि मैले विश्वकर्माको पूजा राम्ररी चाहिँ लेखेर त्यो पनि छपाएको छ, दुईवटा भयो। अब अर्को भनेको हामीहरूको गायत्री जप्ने चाहिँ पहिलादेखिको जप्ने गायत्री जपेर अनि पछि पञ्चानु देवताहरू पूजा गर्ने समेत मैले त्यो पनि छपाएको छ। त्यहाँदेखि बाहेक अर्को भनेको चाहिँ तिहारको यो तिहार कसरी आयो, काग तिहार कसरी आयो र कुकुर तिहार कसरी आयो, गाईको पूजा कसले पहिले गर्यो, कहाँ गर्यो भन्ने कुरा सबै मैले लेखेको छ। भाइ तिहार कसरी भयो भन्ने आदि सबै लेखेर त्यो तिहारको पनि मैले छपाएको छ। अहिले भर्खर फेरि एउटा सप्तशती चण्डीको पूजाविधि कसरी गर्ने चण्डी पाडेका ठाउँमा अथवा नौरथामा भन्ने कुरा त्यो पनि मैले लेखेर छपाउँदै गरेको छु, आइसकेको छैन त्यो चाहिँ। महान सुदामा भने ज्ञानी ब्राह्मण सखा प्रभुका थिए सुदामा भने गर्थे काम गृहस्थीका विषयमा निर्लिप्त मनले पनि। तिनकी पत्नी थिइन् घरमा कङ्गाल हुनाले गरी तिनलाई पनि खुवाउन कन सधैँ सक्दैनथे पेटभरि। एक दिन ब्राह्मणीका लुगा शरीरका साह्रै पुराना भए, टाला रङरङका लगाई पहिरी सामने पति चाहिँ गई। पातिव्रत धर्म विषय रही टहल गर्छिन् पतिको अति। यो इज्जत थाम्न कठिन भयो र पतिका भन्दै भएन सँगमा हेर्न दुःख छ हामीलाई बहुतै सुन्छु रमाका पति। आजकल द्वारवती विषय बसी सधैँ दान धर्म गर्छन् अति। ठान्छु भेट मैत्रीको हरिमा तपाईँसँगको थियो अघिको पनि ठान्छु भेट्न गए अवश्य धन केही दुनियाँ थिया कि भनी। हजुरका मनले केही धन दिँदैनन् कि भने ती नठान्नुहोस् दिन्छन् खुसी हुन गए मुक्ति पनि ती। सदा तुन्दा तुन्दा पतरी झैँ भो सारी तनको कति तुन्नु मैले तबला पुगेको एक मनको। भनौँ कसका सँगमा सकल यो बात शर्मको। दुई बहिनी सबले बहुत बढिया लाई कपडा हियाही बोल्दामा मकन मनमा लाग्छ थपडा। भनौँ बोलौँ पो केही त गरिबीमा छु हुन्छ झगडा। दुखी भई के बोल्नु भनिकन म गर्दिनँ रगडा। दिदी कुनै कामका खातिर दुई बहिनीका घरमा कहिले जसै जान्छु माग्री भनी सकल भाग्छन् ती पहिले। सबैको चाला त्यो बुझिकन नबोली शरमले म फिर्छु निर्वाह कसरी गरौँ यस्ता तरहले। ठुला पण्डित हुने भनी सकल भन्छन् नगरीमा यसरी चुप लागि किन बसिरहेको झुपडीमा। निसिपमा हाम्रो केही छ कि छैन त्यो पनि यहाँ घडीभर हेर्नुहोस् प्रभु। अब निसिपको पछि यहाँ प्यारीले यस्तै विरस कोमल वचनले गरेको बिन्ती यो सुनिकन सुदामाजी मनले विचार गर्नै लागे। मन पनि बुझ्यो खुबसित जसै भने प्यारीलाई तिमी असल भन्छौ भने तसै। गुरु देउता राजाहरू पनि भला मानिस कहाँ नजानु खाली हात भनिकन त शास्त्रीय विधिमा हरिका निम्ति केही बटुले जाऊ तिमी यहाँ म गर्छु गए दर्शन खुसी भई हरिका सँगमा। वचन यो स्वामीको सुनिकन खुसी भई वरिपरि छिमेकमा जो बस्थे सकलसँग भिक्षा गरी गरी मुठी चार चामल बटुलिकन जम्मा गरी लिइन्। धरी एक टालामा पसिकन त्यही चामल दिइन्। सुदामा त्यही चामल लिइकन बहुत ध्यान हरिमा लगाए फेर द्वारावती पुगी गए।
सज्जन, यसका साथसाथै आजको मिठा कुरा बाबा आमासँगको यो अङ्क यहीँ विश्राम हुन्छ। हजुरहरू सम्पूर्णलाई आगामी कार्यक्रममा भेट्ने बाचाका साथ म दीप किशोर भट्टराई पनि ओझेल हुन चाहन्छु। हवस् त, हरि शरण।